एन्ड नमस्ते everyone, welcome back my YouTube channel, it's me Bikram Yonjan. अनि आजको यो भिडियो चाहिँ के हुन गइरहेको छ भने कुपङ एपको आइडी प्लस एड्रेस र बैंक एकाउन्ट कसरी एड गर्ने भन्ने बारेमा हुन गइरहेको छ। मैले यो कुपङ एपको बारेमा चाहिँ प्रिभियस भिडियोहरूमा पनि भनिसकेको छु, यो कसरी युज गर्ने यसको बारेमा चाहिँ। अनि आज चाहिँ खासमा मेनली आज चाहिँ यो आइडी प्लस बैंक एकाउन्ट अनि त्यसपछि एड्रेस कसरी एड गर्ने भन्ने बारेमा बनाउन गइरहेको छु। त्यही हो, ढिला नगरिकन सुरु गरौँ। अनि सुरुमा चाहिँ हामीले के गर्नु पऱ्यो, एउटा कुरा चाहिँ यसको स्क्रिनसट चाहिँ म यहाँ साइडमै राखिदिन्छु, मजाले देखोस् भनेर चाहिँ म साइडमा राखिदिन्छु। मोबाइलबाट भन्दा चाहिँ साइडमा हेर्दा चाहिँ एकदम बुझिन्छ, त्यही भएर चाहिँ साइडमा हेरिदिनु होला। ढिला नगरिकन सुरु गरिदिइहालौँ। यसको लागि चाहिँ सुरुमा चाहिँ हामीले कुपङ एपलाई अन गर्नुपर्छ। कुपङ एप अन भइसक्यो। यहाँ कुपङ एप अन हुँदाखेरि चाहिँ यस्तो खालको इन्टरफेस आउँछ। यो इन्टरफेस देख्ने बित्तिकै यो इन्टरफेस आउँछ। यो चाहिँ होम पेज हो, यसको कुपङको होम पेज हो। अनि यो साइडमा रहेको यो मान्छेको जस्तो साइन छ, त्यो साइनमा थिच्दाखेरि चाहिँ यो यस्तो खालको इन्टरफेस आउँछ। यो इन्टरफेसमा चाहिँ यहाँ लगइन भन्ने पार्ट छ। लगइन भन्ने पार्टमा चाहिँ हामीले क्लिक गर्नुपर्छ। क्लिक गर्दाखेरि यहाँनिर हाम्रो इमेल र पासवर्ड हान्ने ठाउँ आउँछ। अब त्यसको लागि चाहिँ हामीले यो खासमा चाहिँ यो भिडियो चाहिँ यसको आइडी बनाउनुको लागि चाहिँ मैले बनाइरहेको यो भिडियो, त्यही भएर चाहिँ सुरुमा चाहिँ हामीले यहाँनिर यो आइडी बनाउनुको लागि चाहिँ मेनली हामीलाई आइडी बनाउनुको लागि चाहिँ हामीलाई दुईवटा चिज चाहिन्छ। एउटा भनेको इमेल एड्रेस अनि अर्को भनेको फोन नम्बर। दुईवटा भएपछि चाहिँ यो आइडी सजिलोसँग बन्छ। त्यसको लागि चाहिँ हामीसँग चाहिँ आइडी, इमेल एड्रेस र एकदम आफूले युज गरिरहेको इमेल एड्रेस चाहिँ एकदम हुनुपर्छ। यसको लागि चाहिँ पछि प्रब्लम आउँदैन, त्यही भएर चाहिँ। अनि त्यसपछि भनेको चाहिँ फोन नम्बर चाहिन्छ। अहिले हामीले जुन युज गरिरहेको छ त्यो फोन नम्बर भयो भने पुग्छ। सिधै अब हामी यसको प्रोसेसमा जाउँ। अब यो फर्स्टमा देखाउने यो इन्टरफेस हो। त्यसपछि यहाँनिर we one खाइब भन्ने एउटा पार्ट देखिन्छ यहाँनिर बटन जस्तो, त्यहाँनिर गएर चाहिँ यहाँ क्लिक गर्नुपर्छ। यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिर हाम्रो यस्तो एउटा यस्तो खालको पेज आएको छ। अब यहाँनिर हामीले आइडी भन्ने ठाउँमा इमेल एड्रेस अनि त्यसपछि फिनिल बनो भन्ने ठाउँमा चाहिँ हामीले पासवर्ड, आफ्नो पासवर्ड राख्नुपर्छ। अनि यहाँ मुनिपट्टि इरुम भनेको छ, यो चाहिँ नाम हो, यहाँनिर आफ्नो नाम राख्ने। अनि ह्युदे फोन बनो भनेको छ, ह्युदे फोन बनोमा चाहिँ आफ्नो फोन नम्बर, अहिले करेन्टली युज गरिरहेको फोन नम्बर, किनभने यहाँ म्यासेज आउँछ, एउटा म्यासेजमा चाहिँ नम्बर आउँछ, त्यो नम्बर चाहिँ हामीले यहाँनिर के भन्छ कन्फर्म गर्नुपर्छ। त्यही भएर चाहिँ आफूसँग अहिले चलाइरहेको फोन नम्बर भयो भने चाहिँ एकदम बेस्ट हुन्छ। त्यही हो, सुरुमा अब इमेल एड्रेस अब आफूसँग कुन चाहिँ इमेल एड्रेस छ, जस्तै अब जिमेल छ भने जिमेल, अब के छ आफ्नो अब इमेल एड्रेस केबाट युज गरिरहनु भएको छ त्यो युज गर्दा हुन्छ। अनि त्यसपछि यो फिमेल बनाऊ भन्ने ठाउँमा चाहिँ आफ्नो अब सजिलो, आफूलाई कसरी सजिलो हुन्छ त्यो अनुसारले राख्दा राम्रो। त्यसको लागि चाहिँ अब नम्बर प्लस अल्फाबेट चाहियो। अब मैले यहाँ ऱ्यान्डमली राखेको छु यहाँनिर। अब यो राख्दाखेरि यहाँनिर क्लिक बटन आयो भने चाहिँ यो मिल्यो, अथवा अरू प्रब्लम आउन सक्छ। सकभर छवटा नम्बर प्लस अलिकति आफूलाई सजिलो हुने गरेर चाहिँ राख्दा एकदम राम्रो। अब नाममा अब आफ्नो नाम लेख्दै भयो, जे आफ्नो के छ नाम त्यो राखिदिने। अनि यहाँनिर ह्युदे फोन बनाऊ राख्ने ठाउँमा चाहिँ आफ्नो नम्बर राख्दा हुन्छ। अहिले म मेरै नम्बर राख्दैछु ऱ्यान्डमली। अहिले आफ्नो नम्बर राख्दाखेरि चाहिँ म यहाँ देखाउँछु कसरी उ गर्ने भनेर, त्यो नम्बर राख्दैछु। यहाँनिर मेरो इमेल एड्रेस अनि पासवर्ड, नाम अनि फोन नम्बर राखेको छु। अनि त्यसपछि यहाँनिर ह्युदे फोन इन्जुङ भन्ने छ। यहाँनिर फोन नम्बर चाहिँ हामीले रजिस्टर गर्नुपर्छ पहिला सुरु। अनि त्यो रजिस्टर गर्दाखेरि यस्तो खालको आउँछ। अनि हामीलाई यहाँनिर नम्बर पनि आउँछ। यो नम्बर चाहिँ हामीले यहाँ टाइप गर्नुपर्छ। यो नम्बर यहाँ आउँछ, यसलाई अब हामीले कपी गरे नि भयो, कपी गरेर यहाँनिर पेस्ट गरे नि भयो, नभए टाइप गर्दा नि हुन्छ, केही फरक पर्दैन। यसरी आउँछ, यहाँ टाइप गर्ने अनि त्यसपछि इन्जुङ गरिदिनुपर्छ। इन्जुङ हुने बित्तिकै यो रजिस्टर हुन्छ, नम्बर पनि रजिस्टर हुन्छ। त्यसपछि खाइब गर्दै हुन्छ, यहाँनिर केही गर्नु पर्दैन, यहाँनिर खाइब हागी गरिदिएपछि पुग्छ। यो चाहिँ आइडी बनाउने तरिका हो। यो चाहिँ मेरो अलरेडी आइडी बनिसकेको छ, त्यही भएर चाहिँ मैले अहिले यो अलरेडी आइडी बनिसकेको छ भने चाहिँ यो युज हुँदैन। यो एउटा पनि तपाईँहरूलाई थाहा भइरहनुपर्छ। यो आफ्नो इमेल एड्रेस अलरेडी युज भइसकेको छ भने चाहिँ यो आइडी फेरि नयाँ आइडीको लागि चाहिँ अर्कै इमेल एड्रेस चाहिन्छ। त्यही भएर यो अलरेडी मेरो यो आइडी बनिसकेको छ, त्यही भएर चाहिँ हो। अब यही हो प्रोसेस, केही गाह्रो छैन। इमेल एड्रेसको ठाउँमा इमेल एड्रेस हाल्नुपर्छ, फिनेल बनाउनु अब आफ्नै पासवर्ड आफ्नो राख्ने, नाम अनि फोन नम्बर यति गरेपछि पुग्छ। अब अर्को प्रोसेसको लागि चाहिँ अब हाम्रो अहिले मैले भने जस्तै अब एड्रेस र एड्रेस प्लस ब्याङ्क एकाउन्ट चाहिँ कसरी एड गर्ने भन्ने बारेमा हो। त्यसको लागि चाहिँ फेरि आफ्नो आइडी हान्ने, अनि आइडी अघि बनाइसकेको आइडी हानिसकेपछि चाहिँ एउटा इन्टरफेस आउँछ यस्तो खालको। यो अघि चाहिँ लगइन भन्ने ठाउँ आयो, लगइन भन्ने ठाउँबाट लगइन गरिसकेपछि आफ्नो यो आइडी खोल्छ। अनि आइडी खोलिसकेपछि यहाँनिर यहाँनिर अब मेरो यहाँनिर लामा विक्रम भन्ने ठाउँमा छ। यो लामा विक्रम भन्ने ठाउँमा आफ्नो नाम आउँछ, नाममा गएर क्लिक गर्ने। अनि क्लिक गरिसकेपछि यहाँनिर यहाँ यस्तो खालको इन्टरफेस देखेछ। अहिले यहाँनिर मेरो चाहिँ यो आइडी देखिरहेको छ यहाँ माथि। मुनिपट्टि चाहिँ यहाँनिर जुसोरो ख्वानरी भन्ने ठाउँ आउँछ। यहाँनिर चाहिँ गएर चाहिँ हामीले आफ्नो एड्रेस हाल्न सकिन्छ। अब एड्रेसको लागि चाहिँ यहाँनिर मेरो अलरेडी यहाँ एड्रेसहरू छ। यो एड्रेसहरूमा अब फेरि आफ्नो एड्रेस एड गर्नुको लागि चाहिँ यहाँ फेसोङछी छुक्का भन्ने ठाउँमा गएर चाहिँ थिच्नुपर्छ। त्यहाँ थिचिसकेपछि चाहिँ यहाँनिर अब यस्तो खालको इन्टरफेस देखिन्छ। यो इन्टरफेसमा चाहिँ हामीले अब यहाँनिर यस्तो खालको इन्टरफेसमा चाहिँ हामीले यहाँनिर के के भनेको छ त्यो हेर्ने, अनि आफूलाई यहाँनिर हान्नुपर्ने कुराहरू चाहिँ हान्दा हुन्छ। अब फात्नुन साराम भनेको चाहिँ पाउने मान्छेको नाम। अब पाउने मान्छेको नाममा अब आफ्नो नाम लेख्दै भयो। अनि उफ्यन बनाऊ भन्ने ठाउँमा चाहिँ एड्रेस, यो एड्रेस चाहिँ हाम्रो अब के कम्पनी, अब कम्पनीको एड्रेसमा डेलिभरी हुन्छ कि अब आफू बसेको रुमको एड्रेसमा डेलिभर गर्ने हो, त्यो चाहिँ आफ्नो अब कुनमा गर्दाखेरि सजिलो हुन्छ त्यसमा त्यो टाइप गर्दा चाहिँ एकदम सजिलो हुन्छ। त्यही भएर त्यो टाइप गर्नु होला। नभए आफ्नो एलाइन कार्डको पछाडिपट्टि एड्रेस सही छ भने त्यो एड्रेस पनि हान्दा केही फरक पर्दैन। त्यसरी नै हान्दा एकदम राम्रो हुन्छ। एड्रेस हानिसकेपछि अब यहाँनिर ह्युदेफोन बनाऊ भनेको छ, आफ्नो नम्बर हान्दै भयो। अनि त्यो इल्बान फेसोङ छङबोरुल सन्तेक जुसायो भनेर साधारण डेलिभरीको लागि चाहिँ यहाँनिर कसरी गर्ने भनेको छ, त्यसको लागि चाहिँ यहाँनिर थिच्यो भने चाहिँ मुन आफ गर्दा एकदम राम्रो हुन्छ। मुन आफ गर्दाखेरि चाहिँ आफ्नो घरको ढोका अगाडि आइपुग्छ। अनि त्यो गरिसकेपछि यो सबै भइसकेपछि चाहिँ यहाँनिर छङ्जा भनेर लेखिदियो, छङ्जा भन्ने ठाउँमा छ, त्यहाँनिर गएर थिचिदिएपछि चाहिँ अटोमेटिकली यो आफ्नो रजिस्टर भइसक्छ। यहाँ अगाडि आएर बस्छ, अगाडि यसरी आएर बस्छ। यसरी आएर बसेपछि अब यो एड्रेसको चाहिँ काम सक्यो, लगभग लगभग हाम्रो काम सकिसक्यो। यो एड्रेस एड गर्ने काम चाहिँ सकिसक्यो लगभग। अब फेरि अब अर्को भनेको चाहिँ हाम्रो सामान मगाउँदाखेरि चाहिँ हामीले भनौँ न पे गर्नुपर्छ। सामान मगाउँदाखेरि चाहिँ हामीले पे गर्नुपर्छ। सामान मगाउँदाखेरि चाहिँ कसरी पे गर्ने भन्दा चाहिँ एकाउन्टबाट अटोमेटिकली पे गर्ने सिस्टम भएको छ अहिले चाहिँ कुपाङमा। त्यही भएर चाहिँ अब यो एकाउन्ट नम्बर कसरी यहाँनिर हामीले एड गर्ने, ब्याङ्कको एकाउन्ट नम्बर कसरी एड गर्ने भन्ने बारेमा चाहिँ अब भन्दैछु म। त्यसको लागि चाहिँ यहाँनिर खेल्चे सुदान भन्ने ठाउँ छ यहाँनिर। यो ठाउँमा गएर चाहिँ यहाँनिर खेल्चे सुदाङ भन्नेमा गएर क्लिक गरेपछि चाहिँ यहाँनिर यस्तो खालको इन्टरफेस आउँछ, एउटा कुप्पे भन्ने आउँछ एउटा। अनि यसमा चाहिँ यहाँनिर खेल्चे सुदान ख्वाङबी भन्ने ठाउँ आउँछ। त्यहाँनिर गएर क्लिक गऱ्यो भने चाहिँ हामीले यहाँनिर आफ्नो एकाउन्ट चाहिँ यहाँनिर एकाउन्ट अथवा एटिएम कार्ड रजिस्टर गर्न सकिन्छ। त्यसको लागि चाहिँ खेल्चे सुदाङ दोङर्योक भन्ने अर्को एउटा आउँछ, अप्सन आउँछ, त्यहाँबाट चाहिँ हामीले एड गर्न सक्छौँ। यहाँ मेरो अलरेडी एड छ दुइटा, त्यो चाहिँ अब तपाईँहरूकोमा कस्तो छ, अब त्यो तपाईँहरूकोमा चाहिँ अब यहाँ खाली आउनु सक्छ। त्यसको लागि चाहिँ यहाँनिर एड गर्नुपर्छ। त्यसको लागि चाहिँ यहाँनिर खेल्चे सुदाङ दोङर्योक भन्ने ठाउँमा क्लिक गरेपछि चाहिँ यहाँनिर दुईवटा अप्सन आउँछ हामीलाई। दुईवटा अप्सनमा चाहिँ एउटा खेचुवा इचे, यो चाहिँ ब्याङ्क एकाउन्टबाट काट्ने, अनि तलपट्टि भने सिन्योङ अनि चेक कार्ड हो, यो चाहिँ चेक कार्ड र क्रेडिट कार्डबाट काट्ने भन्ने अप्सन आउँछ। अब त्यसमध्येमा अब आफूलाई कुन चाहिँ सजिलो लाग्छ, अब एटिएम कार्डबाट अब पे गर्न चाहनुहुन्छ कि अथवा आफ्नो एकाउन्ट नम्बरबाट चाहिँ पे गर्न चाहनुहुन्छ, त्यो चाहिँ आफ्नो चोइस हो। मैले चाहिँ अब एकाउन्ट नम्बरको लागि चाहिँ बनाइरहेको छु यहाँनिर। अब एकाउन्ट नम्बरको लागि चाहिँ खेचुवा इजेमा थिचेर आफ्नो कुन ब्याङ्क छ अब यहाँनिर ब्याङ्क चुज गर्नुहोस्। अब ब्याङ्क चुज गर्दाखेरि अहिले मैले यहाँ आइबिके चुज गरिरहेको छु। अब यहाँनिर आफ्नो यहाँनिर खेचुवा बनाऊ भन्ने ठाउँमा चाहिँ आफ्नो एकाउन्ट नम्बर हान्ने, अनि त्यसपछि इरुम भन्ने ठाउँमा इरुम हानेपछि वागिन गरिदिनुपर्छ। वागिन गरिसकेपछि हाम्रो लगभग लगभग एकाउन्ट नम्बर पनि एड हुने प्रोसेसमा जानु भइसकेपछि चाहिँ यो यस्तो खालको इन्टरफेस आउँछ। यो सबै भइसकेपछि चाहिँ हामीले अब ढुक्कले आफ्नो सामान चाहिँ मगाउन सक्छौँ। यति नै हो यसको प्रोसेस, खासै त्यस्तो धेरै गाह्रो छ। यदि तपाईँहरूलाई यो प्रोसेस पनि गाह्रो लाग्यो भने प्लिज कमेन्ट गर्नु, अनि नभए मेरो फेसबुक आइडी छ, फेसबुक आइडीमा एड गरेर मलाई सोध्न सक्नुहुन्छ यो ठाउँमा गाह्रो भयो भनेर। आजको लागि यति नै गरौँ। यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। नमस्ते, bye bye, see you next video.